आत्मा अब चल कर ले मिलन। परमानंद का अनुभव कर, ओ परमानंद का अनुभव कर, तू धन्य बना जीवन। ज्योति बिंदु परमात्मा से है मेरी आत्मा, अब चल कर ले मिलन, अब चल कर ले मिलन, अब चल कर ले मिलन। प्रभु की प्राप्ति का मूल मंत्र है संपूर्ण समर्पण। है आत्मा चल प्रभु को सौंप दे तू सारा जीवन। ओ देख प्रभु तेरे निकट विराजे, ओ देख प्रभु तेरे निकट विराजे, कर ले अभिवादन। ज्योति बिंदु परमात्मा से है मेरी आत्मा, अब चल कर ले मिलन, अब चल कर ले मिलन, अब चल कर ले मिलन। ज्योति बिंदु के प्रेम सिंधु में।
ओम शान्ति। आज मिति 2077 पौष 12 गते आइतबार, 27 तारिक 27/12/2020 को बाबाको महावाक्य, बाबाको अव्यक्तवाणी रिभाइज 31/12/86। मुरलीको सार रहेको छ पास्ट, प्रेजेन्ट र फ्युचरलाई श्रेष्ठ बनाउने विधि। आज बाबाले हामीलाई विशेष नयाँ वर्ष कसरी मनाउनुपर्छ, दुनियाँवालाले नयाँ वर्ष कसरी मनाउँछन् र हामी बाबाको बच्चाहरूको नयाँ वर्ष कस्तो हुन्छ यसको बारेमा स्पष्ट गर्दै हुनुहुन्छ। साथमा जो हामी विगत, वर्तमान र भविष्य भनेर सहज रूपमा लिने गर्छौँ, भन्ने गर्छौँ, यस विषयमा बाबाले आज विशेष भन्दै हुनुहुन्छ कि विगतलाई कसरी बित्यो बनाउने र वर्तमानलाई कसरी श्रेष्ठ बनाउने, भविष्यलाई कसरी उज्जवल बनाउने, यसको बारेमा विशेष हामीलाई सम्झाउँदै हुनुहुन्छ। आज ग्रेट ग्रेट ग्रान्डफादर र गड फादरले आफ्ना अति मिठा अति प्यारा बच्चाहरूलाई दिलबाट आशीर्वादले स्वागत गरिरहनु भएको छ। बापदादालाई थाहा छ एक एक सिकिलदा बच्चाहरू कति श्रेष्ठ, कति महान आत्मा छन्। हरेक बच्चाको महानता, पवित्रता बाबाको पासमा नम्बरवार पुगिरहन्छ। बाबा एक एक बच्चाहरूलाई देखिरहनु भएको छ, दिलबाट स्वागत गरिरहनु भएको छ। बाबाले हरेक बच्चाहरूको महानता, पवित्रतालाई पनि देखिरहनु भएको छ। आजको दिन सबै विशेष नयाँ वर्ष मनाउनको लागि उमङ्ग उत्साहले आएका छन्। दुनियाँकाले यो दिन मनाउनको लागि निभेका दीप वा मैनबत्तीहरू बाल्छन्। दुनियाँकाले यो दिन मनाउनको लागि निभेका दीप वा मैनबत्तीहरू बाल्छन्। तिनीहरूले बालेर मनाउँछन्, तर बाप दादाले बलेका अनगिन्ती दीपकहरूसँग नयाँ वर्ष मनाइरहनु भएको छ। बाबा भन्दै हुनुहुन्छ, दुनियाँवालाहरूले निभेको बत्तीलाई बाल्छन्, बालेर नयाँ वर्ष मनाउँछन्, तर बाबाले भन्दै हुनुहुन्छ, बाप दादाले बलेका आत्मिक ज्योति जागेका अनगिन्ती दीपकहरूसँग नयाँ वर्ष मनाइरहनु भएको छ। निभेकालाई बाल्नुहुन्न र बालेर फेरि निभाउनुहुन्न। दुनियाँमा नबलेको बत्तीलाई बालिन्छ, फेरि बालेर एकछिनपछि निभाइन्छ। बाबाले के गर्नुहुन्छ? निभेकोलाई बाल्नुहुन्न र जो बलिसकेका छन् फेरि उनीहरूलाई निभाउनु पनि हुन्न। यस्ता लाखौंको सङ्ख्यामा बलेका रुहानी ज्योतिको सङ्गठनको वर्ष मनाउनु यो बाबा र तिमीहरू सिवाय अरू कसैले मनाउन सक्दैन। यस्ता लाखौंको सङ्ख्यामा बलेका रुहानी ज्योतिको सङ्गठनमा नयाँ वर्ष मनाउनु बाबा भन्दै हुनुहुन्छ, यो बाबा र तिमीहरू सिवाय अरू कसैले पनि मनाउन सक्दैन। कति सुन्दर जगमगाएका दीपकहरूको रुहानी सङ्गठनको दृश्य छ। सबैका रुहानी ज्योति एक टक एक रस चम्किरहेका छन्। सबैको मनमा एक बाबा यही लगनले रुहानी दीपकलाई जगमगाइरहेको छ। बाबा हरेक बलेका ज्योतिहरूको कस्ता कस्ता छन् भन्दै हुनुहुन्छ। सबैका रुहानी ज्योति एक टक एक रस चम्किरहेका छन्। सबैको मनमा एक बाबा यही लगनले रुहानी दीपकलाई जगमगाइरहेको छ। एक संसार छ, एक सङ्कल्प छ, एक रस स्थिति छ। यही मनाउनु हो, यही बनेर बनाउनु हो। ब्राह्मणहरूको नयाँ वर्ष मनाउनु बाबा भन्दै हुनुहुन्छ, एक रस एक टक आत्मिक दीपक जगमगाइरहनु, एक बाबालाई नै संसार बनाउनु, सबैको एकै सङ्कल्प, एक रस स्थिति हुनु, यो नै नयाँ वर्ष मनाउनु हो। अर्थात् स्वयं बनेर अनेक आत्माहरूलाई बनाउनु हो। यो समय विदाई र बधाई दुवैको सङ्गम हो। पुरानोलाई विदाई र नयाँलाई बधाई छ। यो सङ्गमको समयमा सबै पुगेका छौँ। त्यसैले पुरानो सङ्कल्प र संस्कारको विदाईको पनि बधाई छ र नयाँ उमङ्ग उत्साहले उडेकोमा पनि बधाई छ। बाबा पुरानो वर्षलाई विदाई र नयाँ वर्षलाई बधाई भन्दै हुनुहुन्छ। साथमा पुरानो सङ्कल्प, पुरानो संस्कार यो सबैको पनि हामीले विदाई गर्नु छ। त्यो विदाई गरेकोमा पनि बाबा बधाई दिँदै हुनुहुन्छ, साथै नयाँ उमङ्ग उत्साहले अगाडि बढेकोमा पनि बधाई दिइरहनु भएको छ। जुन प्रेजेन्ट छ त्यो केही समयपछि पास्ट हुन्छ। जुन वर्ष चलिरहेको छ त्यो 12 बजेपछि पास्ट हुन्छ। अहिलेको समयलाई प्रेजेन्ट भनिन्छ र भोलिलाई फ्युचर भनिन्छ। पास्ट, प्रेजेन्ट र फ्युचर यी तिनैको खेल चलिरहेको छ। बाबा आज पास्ट, प्रेजेन्ट र फ्युचर, विगत, वर्तमान र भविष्य, यसको खेल हामीलाई सम्झाउँदै हुनुहुन्छ। यी तिनै शब्दलाई यो नयाँ वर्षमा नयाँ विधिले प्रयोग गर्नु छ। कसरी? पास्टलाई सदा पास विथ अनर भएर पास गर्नु। बाबा चाहनुहुन्छ पास्टलाई, जो बित्यो त्यसलाई सदा पास विथ अनर भएर पास गर्नु। Past is past, हुनु नै छ, तर कसरी पास गर्ने? भन्छौ नि, समय पास भयो, यो दृश्य पास भयो, तर पास विथ अनर बनेर पास गर्यौ। बाबा भन्दै हुनुहुन्छ, हामीलाई सोध्दै हुनुहुन्छ, बितेकोलाई बित्यो गर्नु छ, बिर्सनु छ, तर गर्ने कसरी? हामी भन्छौँ जो समय बित्यो त्यो पास भयो, यो दृश्य पनि पास भयो, तर जे पास भयो त्यसलाई पास विथ अनर भएर एकदमै राम्रोपूर्वक सम्मान सहित पास गर्नु छ। त बितेकोलाई बित्यो गर्यौ, तर बितेकोलाई यस्तो श्रेष्ठ विधिले बित्यो गर्यौ जुन बितेकोलाई स्मृतिमा ल्याउँदा वाह वाहको बोली दिलबाट निस्कियोस्। बाबा के चाहनुहुन्छ? बितेको कुरालाई यसरी बित्यो बनाऊ जुन बितेको कुरा स्मृतिमा ल्याउँदा वाह वाहको बोली दिलबाट निस्कियोस्। त्यति श्रेष्ठ बनाउनु छ विगतलाई। बितेकोलाई यसरी बित्यो बनायो जुन अरूले तिम्रो बितेको कथाबाट पाठ पढुन्। हामीले जे गर्यौँ त्यो गरेको कुराबाट, बितेको कुराबाट, हाम्रो पास्टबाट अनेकौँ आत्माहरूले त्यो बितेको कथा पढेर, हाम्रो कहानी पढेर पाठ पढुन्, केही सिकुन्। तिम्रो बितेको कुरा यादगार स्वरूप बनोस्, तिम्रो कीर्तन अर्थात् कीर्ति गाइरहुन्। जसरी भक्ति मार्गमा तिम्रा कर्महरूका नै कीर्तन गाइरहन्छन्, तिम्रा कर्मका कीर्तनले अनेक आत्माहरूको अहिले पनि शरीर निर्वाह भइरहेको छ। यो नयाँ वर्षमा हरेक पास्ट सङ्कल्प वा समयलाई यस्तो विधिले पास गर्नु, बुझ्यौ के गर्नु छ? बाबा चाहनुहुन्छ जसरी भक्तिमा हामीले गरेका कर्मको, श्रेष्ठ कर्मको अहिले पनि भजन कीर्तन गरेर भक्त आत्माहरू रमाइरहेका हुन्छन्, खुसी भइरहेका हुन्छन्, महिमा गाइरहेका हुन्छन्। त्यसै गरी हामीले हाम्रो एक एक कर्मलाई कीर्ति बनाउनु छ, कीर्तन बनाउनु छ, बितेकोलाई श्रेष्ठ बनाउनु छ। यो नयाँ वर्षमा हरेक पास्ट सङ्कल्प वा समयलाई यस्तो विधिले पास गर्नु, बुझ्यौ के गर्नु छ? अब आओ प्रेजेन्टमा, वर्तमानमा। प्रेजेन्टलाई यसरी प्र्याक्टिकलमा ल्याऊ जुन हरेक प्रेजेन्ट घडी वा सङ्कल्पले तिमी विशेष आत्माहरूद्वारा अन्यलाई कुनै न कुनै प्रेजेन्ट सौगात प्राप्त होस्। बाबा चाहनुहुन्छ प्रेजेन्टलाई, वर्तमान समयलाई यसरी हामीले प्र्याक्टिकलमा ल्याउनु छ जुन हरेक घडीले, वर्तमानको हर घडी, हर सङ्कल्पले जो पनि हाम्रो सम्पर्कमा आइरहेको हुन्छ, ती सम्पर्कमा आउने आत्माहरूलाई हाम्रो साथबाट कुनै न कुनै सौगातको अनुभूति होस्। सबैभन्दा धेरै खुसी कुन समयमा हुन्छ? जब कसैलाई प्रेजेन्ट मिल्छ। बाबा सोध्दै हुनुहुन्छ, सबैभन्दा धेरै खुसी कुन समयमा हुन्छ? जब कसैबाट सौगात मिलिरहेको हुन्छ। जस्तो सुकै अशान्त होस्, दुखी होस् वा चिन्तित होस्, तर जब कसैले स्नेहले प्रेजेन्ट दिन्छ भने त्यसै घडी खुसीको लहर आउँछ। बाबा भन्दै हुनुहुन्छ, जस्तो सुकै अशान्त व्यक्ति होस्, दुखी व्यक्ति होस्, चिन्तित भएर बसिरहेको नै किन नहोस्, तर उसलाई कसैले आएर एकदम स्नेहसँग केही सौगात दिन्छ भने त्यसै क्षण उसमा खुसीको लहर आउँछ। देखावटी प्रेजेन्ट होइन, दिलको होस्। सबैले प्रेजेन्टलाई सदा स्नेहको सूचक मान्छन्। प्रेजेन्ट दिएको चिजमा मूल्य स्नेहको हुन्छ, चिजको होइन। त्यसैले प्रेजेन्ट दिने विधिद्वारा उन्नति गर्दै जाओ। बाबा चाहनुहुन्छ हाम्रो साथबाट कुनै न कुनै आत्मालाई केही न केही सौगात मिलोस्, मिलेको प्राप्तिको अनुभूति होस्। त बाबा भन्दै हुनुहुन्छ, प्रेजेन्ट दिएको चिजमा मूल्य स्नेहको हुन्छ, चिजको होइन। त्यसैले प्रेजेन्ट दिने विधिद्वारा उन्नति गर्दै जाऊ। बुझ्यौ? सहज छ वा मुस्किल छ?
भण्डारा भरपूर छ नि, वा प्रेजेन्ट दिँदा दिँदा भण्डारा घट्छ, स्टक जम्मा छ नि। केवल एक सेकेन्डको स्नेहको दृष्टि, स्नेहको सहयोग, स्नेहको भावना, मिठो बोली, दिलको श्रेष्ठ सङ्कल्पको साथ होस्। हामीले अनेकौं आत्माहरूलाई कस्तो प्रकारको सौगात दिने बाबा भन्दै हुनुहुन्छ, केवल एक सेकेन्डको स्नेहको दृष्टि, एक सेकेन्डको स्नेहको दृष्टि यो सौगात हो। स्नेहको सहयोग, स्नेहको भावना, मिठो बोली, दिलको श्रेष्ठ सङ्कल्पको साथमा होस्, यी प्रेजेन्ट पर्याप्त छन्। आजकल चाहे आपसमा ब्राह्मण आत्माहरू हुन्, चाहे तिम्रा भक्त आत्माहरू हुन्, चाहे तिम्रा सम्बन्ध सम्पर्कका आत्माहरू हुन्, चाहे चिन्तित आत्माहरू हुन्, सबैलाई यो प्रेजेन्टको आवश्यकता छ। बाबा भन्दै हुनुहुन्छ, आजकल चाहे आपसमा ब्राह्मण आत्माहरू हुन्, चाहे तिम्रा भक्त आत्माहरू हुन्, चाहे तिम्रा सम्बन्ध सम्पर्कका आत्माहरू हुन्, चाहे चिन्तित आत्माहरू हुन्, यी सबै आत्माहरूलाई यो रुहानी सौगातको आवश्यकता छ। अर्को प्रेजेन्टको होइन, यसको स्टक त छ नि। बाबा चाहनुहुन्छ रुहानी दृष्टि, मिठो बोली, स्नेहको सहयोग, दिलको स्नेहको साथमा त यो रुहानी जुन सौगात छ यसको स्टक त छ नि, बाबा सोधिरहनु भएको छ। त्यसैले हरेक प्रेजेन्ट घडीलाई दाता बनेर प्रेजेन्टलाई पास्टमा परिवर्तन गरिदियौ भने सबै आत्माहरूले दिलबाट तिम्रो कीर्तन गाइरहनेछन्। अच्छा, फ्युचरलाई के गर्छौ? बाबाले पास्टलाई पास्ट विथ अनर गर्नको लागि भन्नुभयो। वर्तमानलाई, प्रेजेन्टलाई कुनै न कुनै आत्माहरूलाई केही न केही प्रेजेन्टको अनुभूति गराउने सौगात दिने, यसबारेमा स्पष्ट गर्नुभयो। अब बाबा फ्युचरको बारेमा भन्दै हुनुहुन्छ। फ्युचरलाई के गर्छौ? सबैले तिमीहरूसँग सोध्छन् नि, आखिर फ्युचर के छ? फ्युचरलाई आफ्नो फिचरले प्रत्यक्ष गर, तिम्रो फिचरले फ्युचरलाई प्रत्यक्ष गरोस्। हामी हरेकको फिचरले, चेहराले, अनुहारबाट हाम्रो फ्युचर, हाम्रो भविष्य प्रत्यक्ष होस्। फ्युचर कस्तो हुन्छ, फ्युचरको नयन कस्तो हुन्छ, फ्युचरको मुस्कान कस्तो हुन्छ, फ्युचरको सम्बन्ध कस्तो हुन्छ, फ्युचरको जीवन कस्तो हुन्छ, तिम्रो फिचर्सले यी सबै कुरालाई साक्षात्कार गराओस्। बाबा भन्दै हुनुहुन्छ हाम्रो फ्युचर कस्तो हुन्छ, फ्युचरको नयन कस्तो हुन्छ, भविष्यमा हाम्रो मुस्कान कस्तो हुन्छ, सम्बन्ध कति बेला त्यति बेला कस्तो हुन्छ, जीवन कस्तो हुन्छ, त्यो सबै कुरा अहिले हाम्रो चेहराले, फिचरले बताओस्, साक्षात्कार गराओस्। दृष्टिले फ्युचरको सृष्टिलाई स्पष्ट गरोस्। वर्तमानको दृष्टिले हाम्रो भविष्यको सृष्टिलाई स्पष्ट गरोस्। के होला यो प्रश्न समाप्त भएर यस्तो हुन्छ, यसमा परिवर्तन होस्। भविष्यमा के होला, कस्तो होला भन्नुको सट्टा बाबा भन्दै हुनुहुन्छ हाम्रो चेहराबाट यो स्पष्ट होस् कि यस्तो हुन्छ, कस्तो परिवर्तन भएर यस्तो होस्। फ्युचर हो नै देवता स्वरूप, देवतापनको संस्कार अर्थात् दातापनको संस्कार, देवतापनको संस्कार अर्थात् ताज तख्तधारी बन्ने संस्कार। फ्युचरमा हामी देवता बन्नेवाला छौँ। त देवता अर्थात् दातापनको संस्कार, देवता अर्थात् ताज तख्तधारी बन्ने संस्कार। जसले देख्दा पनि तिनीहरूलाई तिम्रो ताज र तख्त अनुभव होस्। भविष्यको स्वरूपलाई अहिले नै साक्षात्कार गराउनु छ। बाबा भन्दै हुनुहुन्छ जसले पनि हामीलाई देख्दा ताज र तख्तधारी अनुभव गरोस्। कुन चाहिँ ताज? सदा लाइट रहने र लाइटको ताज। रत्नजडित ताज त केवल भविष्यमा हुन्छ। त वर्तमान नै ताज तख्तधारी स्वरूपको साक्षात्कार गराउनुको लागि बाबा भन्दै हुनुहुन्छ सदा लाइट, हल्का रहने र लाइटको, प्रकाशको ताज र सदा तिम्रो कर्मबाट, बोलीबाट रुहानी नशा र निश्चिन्तपनको अनुभव होस्। एक त सदा हल्का रहने र दोस्रो लाइटको ताज, प्रकाशको ताज देखियोस् र अर्को कुरा सदा हाम्रो कर्मबाट, बोलीबाट रुहानी नशा र निश्चिन्तपनको अनुभव होस्। तख्तधारीको निशानी नै हो निश्चिन्त र नशा। निश्चित विजयीको नशा र निश्चिन्त स्थिति, यो हो बाबाको दिल तख्त नसीन आत्माको निशानी। निश्चित विजयीको नशा, विजय हाम्रो जन्मसिद्ध अधिकार हो। यो निश्चित विजयको नशा र निश्चिन्त स्थिति, यो नै बाबाको दिल तख्त नसीन आत्माको निशानी हो। जो आए पनि उसले यस्तो तख्तधारी र ताजधारी स्थितिको अनुभव गरोस्। यो हो फ्युचरलाई फिचर्सद्वारा प्रत्यक्ष गर्नु। जो आए पनि हाम्रो सम्पर्कमा हामीलाई देख्दा उसलाई ताजधारी र तख्तधारीपनको अनुभव होस्। त बाबा भन्दै हुनुहुन्छ यो हो फ्युचरलाई फिचर्सद्वारा प्रत्यक्ष गर्नु। यस्तो नयाँ वर्ष मनाउनु अर्थात् बनेर बनाउनु। बुझ्यौ? नयाँ वर्षमा के गर्नु छ? तीन शब्दद्वारा मास्टर त्रिमूर्ति, मास्टर त्रिकालदर्शी र त्रिलोकीनाथ बन्नु छ। नयाँ वर्षमा तीन शब्दद्वारा बाबा भन्दै हुनुहुन्छ मास्टर त्रिमूर्ति, मास्टर त्रिकालदर्शी र मास्टर त्रिलोकीनाथ बन्नु छ। सबैले यही सोध्छन्, अब के गर्ने हो? हर कदमबाट, चाहे यादद्वारा चाहे सेवाको हर कदमद्वारा, यी तिनै विधिद्वारा सिद्धि प्राप्त गरिरहनु। नयाँ वर्षको उमङ्ग उत्साह त धेरै छ नि, डबल विदेशीहरूलाई डबल उमङ्ग छ नि। नयाँ वर्ष मनाउँदा कति साधन अपनाउँछौ? तिनीहरूले साधन पनि विनाशी अपनाउँछन् र मनोरञ्जन पनि अल्पकालको गर्छन्। अहिले भर्खरै जलाउँछन्, अहिले भर्खरै निभाउँछन्। तर बाप दादाले अविनाशी विधिद्वारा अविनाशी सिद्धि प्राप्त गर्ने बच्चाहरूसँग नयाँ वर्ष मनाइरहनु भएको छ। दुनियाँमा साधन पनि विनाशी, मनोरञ्जन पनि अल्पकालको, क्षणिक हुन्छ। भर्खरै जलाउँछन्, भर्खरै निभाउँछन्। तर बाबा अविनाशी विधिद्वारा अविनाशी सिद्धि प्राप्त गर्ने हामी सदा जागेका ज्योतिहरूसँग नयाँ वर्ष मनाइरहनु भएको छ। तिमीहरूले पनि के गर्छौ? केक काट्छौ, मैनबत्ती बाल्छौ, गीत गाउँछौ, ताली बजाउँछौ। यो रमाइलो पनि खुब गर, केही छैन। बाबा भन्दै हुनुहुन्छ रमाइलो पनि गर्नुपर्छ। नयाँ वर्षमा केक काट्ने, मैनबत्ती बाल्ने, गीत गाउने, ताली बजाउने, यो सबै गर, केही छैन। तर बापदादाले सदा अविनाशी बच्चाहरूलाई अविनाशी बधाई दिनुहुन्छ र अविनाशी बनाउने विधि बताउनुहुन्छ। जुन खुसी छ, जुन उमङ्ग छ, जुन उत्साह छ, त्यो अविनाशी रहोस्, केवल यति मात्रै बाबा चाहनुहुन्छ। साकारी दुनियाँमा साकारी उत्सव मनाएको देखेर बापदादा पनि खुसी हुनुहुन्छ, किनकि यस्तो सुन्दर परिवार जहाँ पुरा परिवार ताजधारी तख्तधारी छन् र यति लाखौँको सङ्ख्यामा एक परिवार छ। यस्तो परिवार सारा कल्पमा एकैपटक मिल्छ। त्यसैले खुब नाच गाऊ, मिठाई खाऊ। बाबा के भन्दै हुनुहुन्छ कि आपसमा ब्राह्मण परिवारले यसरी मिलेर नयाँ वर्ष मनाएको देखेर बाबा अति खुसी हुनुहुन्छ। बाबा यो परिवारको वर्णन गर्दै हुनुहुन्छ, यस्तो सुन्दर परिवार जहाँ पुरा परिवार नै ताजधारी छ, पुरा परिवार नै तख्तधारी छ, लाखौंको सङ्ख्यामा एउटै परिवार छ जो यसरी एकैपटक मिलेर नयाँ वर्ष मनाइरहेको छ, खुसी बाँडिरहेको छ। त्यसैले बाबा भन्दै हुनुहुन्छ, खुब नाच रमाओ, मिठाई खाओ। बाबा त बच्चाहरूलाई देखेर भासना लिएर नै खुसी हुनुहुन्छ। सबैको मनको गीत कुन चाहिँ बज्छ? खुसीको गीत बजिरहेको छ। सदा वाह वाहको गीत गाओ, वाह बाबा वाह, वाह भाग्य वाह, वाह मिठा परिवार वाह। श्रेष्ठ सङ्गमको वाह, श्रेष्ठ सङ्गमको मनोरम समय, हरेक कर्म वाह वाह छ। बाबा भन्दै हुनुहुन्छ, हरेकको मनमा वाह वाहको गीत बजिरहेको छ। वाह बाबा वाह, आफ्नो भाग्यप्रति पनि, परिवारप्रति पनि र सङ्गमको श्रेष्ठ यस समयप्रति पनि वाह वाहको गीत गाउनु छ। वाह वाहको गीत गाइरहनु बापदादा आज मुस्कुराइरहनु भएको थियो। कति बच्चाहरूले वाहको गीतको सट्टा अरू नै गाउँछन्। सदैव गाउनु पर्ने वाह वाहको गीत, वाह बाबा वाह भाग्य वाह सङ्गमको श्रेष्ठ समय। तर बाबा त्यस समयमा मुस्कुराई पनि रहनु भएको छ कि बच्चाहरूले वाह वाहको गीत गाउनुको सट्टा कतिपयले अर्कै गीत गाइरहेका छन्। त्यो पनि दुई शब्दको गीत छ, त्यो थाहा छ? बाबा सोध्दै हुनुहुन्छ, वाह वाह बाहेक बच्चाहरूले गाउने अर्को दुई शब्दको गीत त्यो के हो थाहा छ भन्दै हुनुहुन्छ। यो वर्ष त्यो दुई शब्दको गीत नगाउनु। ती दुई शब्द हुन् why र आई, किन र म। धेरै जसोले बापदादाले जब बच्चाहरूको टिभी हेर्नुहुन्छ तब बच्चाहरूले वाह वाहको सट्टा धेरै जसोले why why भनेको देख्नुहुन्छ। बापदादाको पासमा त कति ठुलो बेहदको टिभी छ, सबैको एक एक बच्चाहरूको बारेमा बाबालाई थाहा हुन्छ। त बाबा देख्दै हुनुहुन्छ वाह वाहको गीत गाउनुपर्ने सट्टामा कतिपयले why वाइको गीत गाइरहेका छन्। त्यसैले अब वाइको सट्टा वाह वाह र आईको सट्टा के भन्ने होला? वाइको सट्टा वाह वाह र आईको सट्टा बाबा बाबा भन्नु। बुझ्यौ? जो छौ जस्ता छौ फेरि पनि बाप दादाका प्यारा छौ। त्यसैले त सबै मिल्नको लागि दौडेर आएका छौ। चाहे वाह वाहको गीत गाउनेवाला होस्, चाहे why वाइको गीत गाउनेवाला होस्, बाबा के भन्दै हुनुहुन्छ? जो छौ जस्ता छौ फेरि पनि बाप दादाका प्यारा छौ। त्यसैले त सबै मिल्नको लागि दौडेर आएका छौ। अमृत बेला सबै बच्चाहरूले सदा यही गीत गाउँछन्, प्यारा बाबा मिठा बाबा, र बापदादाले रिटर्नमा प्यारा बच्चा प्यारा बच्चा भनेर गीत गाउनुहुन्छ। बाबाले गाउने गीत र बच्चाले गाउने गीत, बच्चाहरूले अमृत बेलामा बाबासँग यही गीत गाउँछौँ, प्यारा बाबा मिठा बाबा शुक्रिया बाबा भनेर। त्यसको रिटर्नमा बाबाले बच्चाहरूलाई के भन्नुहुन्छ? प्यारा बच्चा प्यारा बच्चा भनेर गीत गाउनुहुन्छ। त्यसो त यो वर्ष न्यारा र प्याराको पाठ छ, तर पनि बच्चाहरूको स्नेहको आह्वानले बाबालाई पनि न्यारा दुनियाँबाट प्यारो दुनियाँमा ल्याउँछ। बच्चाहरूको स्नेहले बाबालाई पनि न्यारा दुनियाँबाट, परमधामबाट प्यारो दुनियाँ, साकार दुनियाँमा ल्याउँछ। आकारी विधिमा यो सबै हेर्न आवश्यक छैन। आकारी मिलनको विधिमा एउटै समयमा अनेक बच्चाहरूलाई बेहद मिलनको अनुभूति गराउनुहुन्छ। साकारी विधिमा फेरि पनि हदमा आउनुपर्छ। बच्चाहरूलाई चाहियो पनि के? बाबाबाट बच्चाहरूलाई के चाहिन्छ? बाबा भन्दै हुनुहुन्छ, बच्चाहरूलाई चाहियो पनि के? मुरली र दृष्टि। मुरलीमा पनि मिल्नु नै त हो। हामी बाबासँग यति नै चाहन्छौँ, बाबाको महावाक्य सुनौँ, बाबाको दृष्टि मिलोस्। मुरलीमा पनि मिल्नु नै त हो। अलग्गै बोले पनि चाहे साथमा बोले पनि भन्नुहुन्छ त त्यही कुरा। जुन सङ्गठनमा भन्नुहुन्छ अलग्गै पनि त्यही भन्नुहुन्छ। फेरि पनि हेर, पहिलो मौका डबल विदेशीहरूलाई नै मिलेको छ। यहाँका बच्चाहरूले 18 तारिक 18 जनवरीको प्रतीक्षा गरिरहेका छन् र तिमीहरूले पहिलो मौका लिइरहेका छौ। अच्छा, 35-36 देशका आएका छौ। यो पनि 36 प्रकारको भोग भयो। 36 को गायन छ नि, 36 किसिमको भयो। विदेशी भाइ बहिनीहरू 35-36 देशबाट आउनुभएको छ। बाबा भन्दै हुनुहुन्छ यो पनि 36 प्रकारको भोग भयो, भेराइटी प्रकारको भयो। बापदादा सबै बच्चाहरूको सेवाको उमङ्ग उत्साह देखेर खुसी हुनुहुन्छ। जुन सबैले तन मन धन समय स्नेह र हिम्मतले सेवामा लगायो, त्यसको बापदादाले पदमगुणा बधाई दिइरहनु भएको छ। बच्चाहरूको उमङ्ग उत्साहलाई देखेर बाबा बधाई दिइरहनु भएको छ। जो सबैले तन मन धन समय स्नेह हिम्मत सबै सेवामा लगायो, यसको बापदादाले पदमगुणा बधाई दिइरहनु भएको छ। चाहे यो समयमा सम्मुख छौ, चाहे आकार रूपमा सम्मुख छौ, तर पनि बापदादाले सबै बच्चाहरूलाई सेवामा लगनमा मगन रहेकोमा बधाई दिइरहनु भएको छ। बाबाले त्यति बेला जो मधुबनमा सम्मुखमा हुनुहुन्थ्यो उहाँहरूलाई पनि र मधुबनमा जो जान सक्नुभएको छैन, जो आफ्नो स्थानमा हुनुहुन्छ र सेवामा सहभागी हुनुहुन्थ्यो, सबै बच्चाहरूलाई एकसाथ बधाई दिइरहनु भएको छ। सहयोगी बन्यौ र सहयोगी बनायौ, त्यसैले सहयोगी बनेकोमा पनि सहयोगी बनाएकोमा पनि डबल बधाई। कति बच्चाहरूको सेवाका उमङ्ग उत्साहका समाचार र साथसाथमा नयाँ वर्षको उमङ्ग उत्साहका कार्ड, कति बच्चाहरूको सेवाका उमङ्ग उत्साहका समाचार र साथसाथमा नयाँ वर्षको उमङ्ग उत्साहका कार्डहरूको माला बापदादाले गलामा लगाउनुभयो। जसले पनि कार्ड पठाएका छन् तिनीहरूलाई बापदादाले कार्डको रिटर्नमा रिगार्ड र लभ दुवै दिनुहुन्छ। समाचार सुनि सुनि हर्षित हुनुहुन्छ। चाहे गुप्त रूपमा सेवा गर, चाहे प्रत्यक्ष रूपमा गर, तर बाबालाई प्रत्यक्ष गर्ने सेवामा सदा सफलता छँदैछ। स्नेहले गरेको सेवाको रिजल्ट सहयोगी आत्मा बन्नु र बाबाको कार्यमा समीप आउनु, यही सफलताको निशानी हो। स्नेहले गरेको बाबाको सेवाको रिजल्ट बाबा भन्दै हुनुहुन्छ सहयोगी आत्मा बन्नु र बाबाको कार्यमा समीप आउनु, यो नै सफलताको निशानी हो। सहयोगी आज सहयोगी हुन्छन्, भोलि पनि योगी हुन्छन्। त्यसैले सहयोगी बनाउने विशेष सेवा जुन सबैले चारैतिर गर्यो, त्यसको लागि बापदादाले अविनाशी सफलता स्वरूप भवको वरदान दिइरहनु भएको छ। जो सेवा गरेर अनेक आत्माहरूलाई बाबाको स्नेही, बाबाको सहयोगी बनाउने जुन सेवा भयो, त्यसको लागि बाबा भन्दै हुनुहुन्छ सबै बच्चाहरूलाई अविनाशी सफलता स्वरूप भवको वरदान दिइरहनु भएको छ। अच्छा, जब तिम्रा प्रजा सहयोगी सम्बन्धीहरूको वृद्धि हुन्छ तब वृद्धि प्रमाण विधिलाई पनि परिवर्तन त गर्नुपर्छ नि। खुसी हुन्छौ नि, जे होस् वृद्धि भयो। अच्छा, सर्व सदा स्नेही सदा सहयोगी बनेर सहयोगी बनाउने, सदा बधाई प्राप्त गर्ने, सदा हर सेकेन्ड हर सङ्कल्पलाई श्रेष्ठभन्दा श्रेष्ठ गायन योग्य बनाउने, सदा दाता बनेर सबैलाई स्नेह र सहयोग दिने, यस्ता श्रेष्ठ महान भाग्यवान आत्माहरूलाई बाप दादाको याद प्यार, सङ्गमको गुड नाइट एवं गुड मर्निङ। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते नमस्ते। बाबा विदेश सेवामा उपस्थित टिचरहरूप्रति महावाक्य उच्चारण गरिरहनु भएको छ। निमित्त सेवाधारी बच्चाहरूलाई बाप दादाले सदा समान भवको वरदानद्वारा अगाडि बढाइरहनुहुन्छ। बाप दादाले सबै पाण्डवहरू चाहे शक्तिहरू जति पनि सेवाको लागि निमित्त छन् ती सबैलाई विशेष पद्मापदम भाग्यवान श्रेष्ठ आत्मा सम्झनुहुन्छ। बाबाले एक एक बच्चाहरूलाई कति श्रेष्ठ दृष्टिले देख्नुहुन्छ भन्दै हुनुहुन्छ, जो पनि सेवाको लागि निमित्त बनेका छौ, चाहे पाण्डव चाहे शक्तिहरू, सबैलाई विशेष पद्मापदम भाग्यवान श्रेष्ठ आत्मा बाबा सम्झनुहुन्छ। सेवाको प्रत्यक्ष फल खुसी र शक्ति हो। यसको विशेष अनुभव त गर्छौ नै। अहिले जति स्वयं शक्तिशाली लाइट हाउस माइट हाउस बनेर सेवा गर्छौ, त्यति छिटो चारैतिर प्रत्यक्षताको झन्डा फहराउनेछौ। बाबा भन्दै हुनुहुन्छ, जति बच्चाहरू स्वयं शक्तिशाली लाइट हाउस माइट हाउस भएर सेवा गर्छौँ, त्यति नै चारैतिर बाबाको प्रत्यक्षताको झन्डा छिटोभन्दा छिटो फहराउनेछ। हरेक निमित्त सेवाधारीले विशेष सेवाको सफलताको लागि दुई कुरामा ध्यान राख्नु छ। बाबा आफ्ना सेवाधारी बच्चाहरूलाई भन्दै हुनुहुन्छ, हरेक निमित्त सेवाधारीले विशेष सेवाको सफलताको लागि दुई कुरामा ध्यान राख्नु छ। पहिलो कुरा, सदा संस्कारलाई मिलाउने एकताको हरेक स्थानबाट यो विशेषता देखियोस्। सेवाधारीमा हुनुपर्ने दुईवटा विशेषता मध्ये पहिलो विशेषता बाबा भन्दै हुनुहुन्छ, सदा संस्कारलाई मिलाउने एकताको विशेषता होस्, हरेक स्थानबाट यो विशेषता देखियोस्। दोस्रो, सदा हरेक निमित्त सेवाधारीहरूले पहिला स्वयंलाई यी दुई प्रमाणपत्र दिनु छ। पहिलो एकता, दोस्रो सन्तुष्टता। पहिलो एकता, दोस्रो सन्तुष्टता। संस्कार भिन्न भिन्न हुन्छन् नै र हुँदै पनि गर्छन्, तर संस्कारलाई जुधाउनु वा छेउ लगाएर स्वयंलाई सुरक्षित राख्नु यो आफूमाथि निर्भर छ। हरेक बच्चाहरूको संस्कार अलग छ, भिन्न भिन्न स्थान भएपछि संस्कार पनि भिन्न भिन्न हुन्छ नै। देश अलग छ, कल्चर अलग छ, स्वभाव सबै अलग छ, त संस्कार पनि अलग हुन्छ। तर संस्कारलाई जुधाउनु वा छेउ लगाएर स्वयंलाई सुरक्षित राख्नु बाबा भन्दै हुनुहुन्छ यो स्वयंमाथि निर्भर छ। जे भए पनि यदि कसैको संस्कार यस्तो छ भने अर्कोले ताली नबजाओस्, चाहे त्यो परिवर्तन होस् वा परिवर्तन नहोस्, तर तिमी त परिवर्तन हुन सक्छौ नि। यदि हरेकले आफूलाई परिवर्तन गर्छ, समाहित गर्ने शक्ति धारण गर्छ भने अर्काको संस्कार पनि अवश्य शीतल हुन्छ। संस्कार अलग अलग छ, कसैसँग पनि संस्कारको टकराव हुनुको सट्टा बाबा भन्दै हुनुहुन्छ अर्को परिवर्तन होस् वा नहोस्, मैले स्वयंले स्वयंलाई नै परिवर्तन गर्नु छ, स्वयंले नै स्वयंलाई परिवर्तन गर्नु छ, समाहित गर्ने संस्कारलाई धारण गर्नु छ, तब अर्को व्यक्तिको संस्कार पनि स्वतः नै शीतल हुन्छ। त्यसैले सदा एकले अर्कोसँग स्नेहको भावनाले, श्रेष्ठताको भावनाले सम्पर्कमा आउने गर, किनकि निमित्त सेवाधारीहरू बाबाको अनुहारका दर्पण हौ। बाबा चाहनुहुन्छ, भन्दै हुनुहुन्छ, निमित्त सेवाधारी आत्माहरू बच्चाहरू बाबाको अनुहारका दर्पण हौ। त्यसैले सदा एक अर्कोसँग स्नेहको भावनाले, श्रेष्ठताको भावनाले सम्पर्कमा आउने गर। त्यसैले जुन तिम्रो यथार्थ जीवन हुन्छ, त्यही बाबाको अनुहारको दर्पण बन्छ। त्यसैले सदा यस्तो जीवनरूपी दर्पण बन जसमा बाबा जो हुनुहुन्छ, जस्तो हुनुहुन्छ त्यस्तै देखियोस्। हाम्रो जीवनले बाबालाई प्रत्यक्ष गराओस्, हाम्रो जीवनबाट बाबा देखिनुहोस्। बाबा भन्दै हुनुहुन्छ, बाबा जो हुनुहुन्छ, जस्तो हुनुहुन्छ त्यस्तै हाम्रो जीवनरूपी दर्पणबाट स्पष्ट होस्। बाँकी मेहनत राम्रो गरेका छौ, हिम्मत पनि राम्रो छ, सेवाको वृद्धिको उमङ्ग पनि धेरै राम्रो छ, त्यसैले विस्तार गरिरहेका छौ। सेवा त राम्रो छ, तर अब केवल बाबालाई प्रत्यक्ष गर्नको लागि प्रत्यक्ष जीवनको प्रमाण सदा देखाउनु छ। बाबा भन्दै हुनुहुन्छ, बच्चाहरूले विदेशमा सेवा राम्रोसँग गरिरहेका छौ, सेवाको विस्तार राम्रो छ, तर केवल अब बाबालाई प्रत्यक्ष गर्नको लागि स्वयंको प्रत्यक्ष जीवनको प्रमाण सदा देखाउनु छ। जुन सबैले एउटै स्वरमा भनुन्, यिनीहरू ज्ञानको धारणामा त एक छन्, तर संस्कार मिलाउनमा पनि नम्बर 1 छन्। यस्तो पनि होइन भारतका टिचर बेग्लै छन्, विदेशका टिचर बेग्लै हुन्छन्, सबै एउटै हुन्। यिनीहरू त केवल सेवाको लागि निमित्त बनेका छन्, स्थापनामा सहयोगी बनेका छन् र अहिले पनि सहयोग दिइरहेका छन्। त्यसैले स्वतः नै सबैमा विशेष पार्ट खेल्नुपर्ने हुन्छ। त्यसो त बाप दादा अथवा निमित्त आत्माहरूको पासमा विदेशी वा देशीमा केही अन्तर छैन। जहाँ जसको सेवाको विशेषता हुन्छ, फेरि चाहे कोही पनि होस् त्यहाँ उसको विशेषताको लाभ लिनुपर्ने हुन्छ। बाँकी एक अर्कालाई सम्मान दिनु यो त ब्राह्मण कुलको मर्यादा हो। स्नेह लिनु र सम्मान दिनु, विशेषतालाई महत्त्व दिइन्छ न कि व्यक्तिलाई। बाबा भन्दै हुनुहुन्छ, बाबाको यज्ञमा एक एक आत्माको सबैको विशेषता अनेक छन्। हरेक आत्मा विशेष आत्मा छन्, चाहे विदेशी हुन् चाहे स्वदेशी हुन्। बाबा भन्दै हुनुहुन्छ समय अनुसार हरेकको विशेषतालाई हेरेर कार्यमा लगाउनु पर्ने हुन्छ। बाबा भन्दै हुनुहुन्छ एकअर्कालाई सम्मान दिनु नै छ, सम्मान दिनु सम्मान लिनु यो ब्राह्मण कुलको मर्यादा हो। स्नेह लिनु छ, सम्मान दिनु छ, विशेषतालाई महत्त्व दिइन्छ न कि व्यक्तिलाई। अच्छा, वरदान, हर सेकेन्ड र सङ्कल्पलाई अमूल्य रीतिले व्यतीत गर्ने अमूल्य रत्न भव। हर सेकेन्ड र सङ्कल्पलाई अमूल्य रीतिले व्यतीत गर्ने अमूल्य रत्न भव। सङ्गमयुगको एक सेकेन्डको पनि धेरै ठुलो मूल्य छ। जसरी एकको लाख गुणा बन्छ, त्यसै गरी यदि एक सेकेन्ड पनि व्यर्थ गयो भने लाख गुणा व्यर्थ जान्छ। त्यसैले यति ध्यान दिनु छ जसले गर्दा अलबेलापन समाप्त होस्। बाबा भन्दै हुनुहुन्छ सङ्गमको एक एक सेकेन्डको अति नै महत्त्व छ। जसरी एकको लाख गुणा कमाइ हुन्छ भने एक सेकेन्ड खेर गयो भने फेरि लाखौँ गुणा व्यर्थ पनि जान्छ। त्यसैले यस कुरामा विशेष ध्यान दिनु छ ताकि अलबेलापनमा नआउँ, अलबेलापन समाप्त होस्। अहिले त कोही हिसाब लिनेवाला छैन। बाबा भन्दै हुनुहुन्छ वर्तमान समयमा एक एक सङ्कल्पको एक एक कर्मको पनि कोही बसेर हिसाब लिनेवाला छैन, तर थोरै समयपछि पश्चाताप हुनेछ, किनकि यो समयको धेरै मूल्य छ। जसले आफ्नो हर सेकेन्ड हर सङ्कल्पलाई अमूल्य रीतिले व्यतीत गर्छन् तिनीहरू नै अमूल्य रत्न बन्छन्। बाबा भन्दै हुनुहुन्छ थोरै समयपछि यस्तो समय आउनेवाला छ, पश्चाताप हुनेवाला छ कि मैले समय हुँदै किन केही गरिनँ। त्यसैले सङ्गमयुगको एक एक सेकेन्डको महत्त्वलाई बुझेर एक एक सेकेन्डलाई सफल गर्नु छ, श्रेष्ठ बनाउनु छ। बाबा भन्दै हुनुहुन्छ जसले आफ्नो हर सेकेन्ड हर सङ्कल्पलाई अमूल्य रीतिले व्यतीत गर्छन् तिनीहरू नै अमूल्य रत्न बन्छन्।
स्लोगन, जो सदा योगयुक्त हुन्छ ऊ नै सहयोगको अनुभव गर्दै विजयी बन्छ। जो सदा योगयुक्त हुन्छ ऊ नै सहयोगको अनुभव गर्दै विजयी बन्छ। ओम शान्ति।
किन शब्दों में आपका धन्यवाद करें, किन शब्दों में आपका धन्यवाद करें। दिन रात की ये सेवा हम याद करें, दिन रात की ये सेवा हम याद करें। किन शब्दों में आपका धन्यवाद करें, दिन रात की ये सेवा हम याद करें। किन शब्दों में आपका धन्यवाद करें। बेहद का प्यार आपने हमको है दिया, हीरा हमें बनाकर श्रृंगार है किया। श्रीमत से मन चमन को आबाद हम करें, किन शब्दों में आपका धन्यवाद करें। दिन रात की ये सेवा हम याद करें, किन शब्दों में आपका धन्यवाद करें। खींचते हमारे प्यार में अब तक भी।